अभिवादन। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी धेरैको जीवनसँग जोडिएको छ, अभिभावकत्व। हामीसँग एउटा सामग्री छ, शीर्षक छ सही अभिभावकत्वका 7 सूत्र। यसले चाहिँ बालबालिकालाई कसरी खुसी, जिम्मेवार अनि सफल बनाउने भनेर केही तरिकाहरू देखाउन खोजेको छ। यो सामग्रीले सुरुमा एउटा गम्भीर तर साँचो कुरा भन्छ। बच्चा हुर्काउनु सायद जीवनकै सबैभन्दा ठूलो गहन जिम्मेवारी हो। सानो गल्तीले पनि पछि असर गर्न सक्छ, तर फेरि सही तरिकाले गर्यो भने उनीहरूको भविष्य राम्रो बनाउन सकिन्छ। आज हामी यी 7वटा सूत्र के हुन्, यिनीहरूको मतलब के हो, अलि गहिरिएर बुझ्ने कोसिस गरौँ है त। ल, पहिलो सूत्रबाटै सुरु गरौँ न त। पहिलो सूत्र एकदमै आधारभूत जस्तो लाग्छ, बच्चाहरूलाई पर्याप्त प्रेम र स्नेह दिनु। सामग्रीमा के भनिएको छ भने पैसा वा अरू सुविधाभन्दा बढी उनीहरूलाई प्रेम चाहिन्छ रे। अङ्गालो हाल्ने, प्रशंसा गर्ने, उनीहरूको कुरा सुन्ने, यस्ता कुराहरू। तर के यो भावना मात्रै हो त?
होइन, यो भावनात्मक मात्रै कहाँ हो र? यो त बच्चाको स्वास्थ्य विकासको जग नै हो भन्दा हुन्छ। सामग्रीले भने जस्तै जब बच्चाले आफूलाई माया गरेको सुरक्षित महसुस गर्छ नि, त्यसले उनीहरूको दिमागको विकासमा सिधै राम्रो असर पार्छ। त्यो स्नेहपूर्ण स्पर्श, अङ्गालो, ध्यान, यसले बच्चाको तनाव नियन्त्रण गर्ने प्रणालीलाई सन्तुलनमा राख्ने मद्दत गर्छ। यो खालि एकछिन राम्रो महसुस गराउने कुरा मात्र होइन नि, यो त उनीहरूको नर्भस सिस्टमको विकास अनि भविष्यमा आउने चुनौती सामना गर्ने क्षमता बनाउने आधार हो। अनि सामग्रीले सुन्नुलाई पनि प्रेम देखाउने तरिका मानेको छ। त्यसले बच्चालाई म महत्त्वपूर्ण छु भन्ने गहिरो सन्देश दिन्छ।
ए, त्यो त निकै गहिरो कुरा रहेछ। प्रेम भनेको भावना मात्र होइन, उनीहरूको शरीर र मनको विकासकै आधार रहेछ। अब दोस्रो सूत्रतिर लागौं। यो अनुशासनसँग सम्बन्धित छ, तर यहाँ त्यो परम्परागत कडा खालको अनुशासनको कुरा छैन, बरु सकारात्मक अनुशासन भन्ने शब्द प्रयोग भएको छ। नियमहरू स्पष्ट पार्ने तर सजाय दिनुको सट्टा राम्रो व्यवहारलाई प्रोत्साहन गर्ने भनिएको छ। यो त अलि फरक सोच भयो, होइन?
हो, एकदमै। यो पहिलेको सोचभन्दा फरक र निकै महत्त्वपूर्ण दृष्टिकोण हो। सामग्री अनुसार सकारात्मक अनुशासनको खास मतलब सजाय दिएर डर देखाउने होइन, बरु बच्चालाई सही र गलत छुट्याउन सिकाउने अनि आफैलाई नियन्त्रण गर्न सिकाउने हो। नियमहरू स्पष्ट भए भने उनीहरूलाई सीमा थाहा हुन्छ। त्यसले संसार बुझ्न सजिलो र सुरक्षित छ भन्ने भावना दिन्छ। अनि जब उनीहरूले राम्रो व्यवहार देखाउँछन्, त्यसको प्रशंसा गर्दा उनीहरू बाहिरी लोभले भन्दा पनि सही काम गर्दा आउने खुसीको लागि प्रेरित हुन्छन्।
भनेपछि डरले होइन, विवेकले चलोस् भन्ने।
हो, ठ्याक्कै। यो दृष्टिकोणले बच्चामा विवेकले निर्देशित हुने बानी बसाल्छ। यसले उनीहरूलाई जिम्मेवार र नैतिक बन्न सिकाउँछ, जुन कुरा सजायको डरले मात्र त कहाँ हुन्छ र।
अर्थात् अनुशासनको लक्ष्य बाहिरी नियन्त्रण होइन, भित्री नियन्त्रण र विवेकको विकास गर्नु पो रहेछ। तर यो सकारात्मक अनुशासन काम गर्न त अभिभावक र बच्चाबीच राम्रो सम्बन्ध पनि त चाहिन्छ होला नि, होइन? सायद यसैले हामीलाई तेस्रो सूत्रमा पुर्याउँछ, बच्चालाई समय दिनु।
तपाईँले एकदम सही ठाउँमा जोड्नुभयो। तेस्रो सूत्रले गुणस्तरीय समय बिताउनुलाई सबैभन्दा ठूलो लगानी भनेको छ। र यहाँ गुणस्तरीय भन्ने शब्द निकै महत्त्वपूर्ण छ। सामग्रीले प्रष्ट भनेको छ, सँगै हुनु मात्र काफी छैन। जस्तो फोन चलाउँदै वा टिभी हेर्दै बच्चाको छेउमा बस्नु गुणस्तरीय समय भएन, बरु त्यो समयमा पुरै ध्यान बच्चामा दिने, उनीहरूसँग खेल्ने, कुरा गर्ने, उनीहरूको रुचिमा चासो देखाउने, सँगै किताब पढ्ने, यस्ता गतिविधिले अर्थ राख्छ।
आजकलको व्यस्त जीवनमा यो त खै निकै गाह्रो कुरा हो। काम, घरको जिम्मेवारी अनि यो फोनहरू। साँच्चै ध्यान दिएर बच्चासँग समय बिताउन गाह्रो त छ नि।
पक्कै पनि चुनौतीपूर्ण छ, तर सामग्रीले यसलाई एकदमै आवश्यक मानेको छ। किनभने यसरी ध्यान दिएर बिताएको समयले बच्चालाई म महत्त्वपूर्ण छु, मेरो कुरा सुनिन्छ, मलाई माया गरिन्छ भन्ने गहिरो अनुभूति दिन्छ। यसले उनीहरूको आत्मसम्मान बढाउँछ अनि अभिभावकसँगको विश्वासको सम्बन्ध पनि बलियो बनाउँछ। यो लगानीले पछि गएर बच्चाको भावनात्मक स्थिरता र सामाजिक सिप विकासमा ठूलो मद्दत गर्छ। यो समय दिनमा 10 मिनट मात्रै भए पनि तर त्यो पुरै उनीहरूको लागि हुनु पर्यो।
हो, गुणस्तरीय समयको महत्त्व बुझियो। अब चौथो सूत्र हेरौँ। यो चाहिँ मलाई निकै व्यावहारिक
र शक्तिशाली लाग्यो। अभिभावक आफै उदाहरण बन्नुपर्छ। सामग्रीले भन्छ, बच्चाहरूले हामीले भनेको उपदेशभन्दा हामीले गरेको व्यवहारबाट धेरै सिक्छन् रे।
यो त एकदमै सत्य हो। मनोविज्ञानले पनि भन्छ नि, बालबालिकाले हेरेर सिक्छन्, अब्जर्भेसनल लर्निङ। उनीहरू त स्पन्ज जस्तै हुन्छन्। आफ्ना अभिभावकको बानी, व्यवहार, मूल्य मान्यता, समस्या कसरी समाधान गर्छन्, भावना कसरी देखाउँछन्।
सबै टिपिहाल्ने।
हो, सबै कुरा निरन्तर टिपिरहेका हुन्छन्, अवशोषित गरिरहेका हुन्छन्। सामग्रीले इमान्दारिता, जिम्मेवारी, मिहनत, अरूलाई आदर गर्ने जस्ता गुणहरू व्यवहारमा देखाउनु महत्त्वपूर्ण भनेको छ। यदि अभिभावकले नै झुटो बोलेको, अरूलाई होच्याएको वा जिम्मेवारी पन्छाएको देखियो भने उनीहरूले पनि त्यही सिक्ने सम्भावना बढी हुन्छ।
हामीले जतिसुकै अर्थी दिए पनि।
जतिसुकै नैतिक शिक्षा दिए पनि। त्यसैले हामी आफ्नो बच्चामा जुन गुण देख्न चाहन्छौँ नि, त्यो पहिले आफैमा विकास गरेर व्यवहारमा देखाउनु नै सबैभन्दा प्रभावकारी तरिका हो। यो अर्ती उपदेशभन्दा कैयौं गुणा शक्तिशाली छ।
त्यसो भए अभिभावकको आफ्नै आनीबानी नै बच्चाको लागि सबैभन्दा ठूलो किताब रहेछ। अनि जब अभिभावकले आफै उदाहरण बनेर जिम्मेवारी र प्रयास देखाउँछन्, त्यसले बच्चामा पनि म कोसिस गर्छु भन्ने भावना जगाउन मद्दत गर्छ होला, होइन? यसले हामीलाई पाँचौं सूत्रमा लैजान्छ जस्तो छ, बच्चाको आत्मविश्वास बढाउने कुरा। सामग्रीले उनीहरूका सानो सानो उपलब्धिमा पनि प्रशंसा गर्नुपर्छ भनेको छ।
हो, आत्मविश्वास बच्चाको सफलता र खुसीको लागि इन्धन जस्तै हो। तर सामग्रीले जोड दिएको प्रशंसा कस्तो हुनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। यो केवल तिमी कति बाठो वा तिमी असल छौ जस्तो सामान्य तारिफ मात्र होइन, बरु उनीहरूले गरेको प्रयास, उनीहरूले देखाएको लगन वा उनीहरूले सिकेको कुनै नयाँ सिप जस्ता ठोस कुराको प्रशंसा गर्दा बढी प्रभावकारी हुन्छ। जब सानो सफलतामा पनि उनीहरूको प्रयासलाई याद गरिन्छ, उनीहरूलाई लाग्छ, ए, मैले कोसिस गरेँ भने त गर्न सक्ने रहेछु।
यसको मतलब प्रयासको प्रशंसाले उनीहरूलाई फेल हुनुसँग डराउनुको सट्टा त्यसलाई सिकाइको एक भागको रूपमा लिन सिकाउँछ।
एकदम। सामग्रीले संकेत गरे जस्तै यस्तो प्रशंसाले उनीहरूमा ग्रोथ माइन्डसेट विकास गर्न मद्दत गर्छ। अर्थात् क्षमता जन्मजात मात्र हुँदैन, प्रयास गरेर विकास गर्न सकिन्छ भन्ने विश्वास। यसले उनीहरूलाई नयाँ चुनौतीहरू लिन, गल्तीबाट सिक्न र अझ ठूला लक्ष्यहरू राख्न हौसला दिन्छ। सानो उपलब्धिमा पाएको स्याबासीले उनीहरूलाई ठूलो सपना देख्ने आँट दिन्छ। मैले गर्न सक्छु भन्ने यो भित्री विश्वास नै उनीहरूको भविष्यको आधार बन्छ।
आत्मविश्वास बनाउने यो तरिका पनि निकै सोचेर गर्नुपर्ने रहेछ। अब छैटौं सूत्र, यो फेरि कुराकानीसँगै जोडिएको छ, बच्चाको कुरा सुन्नु। सामग्रीले भन्छ उनीहरू आफ्ना विचार, डर, सपनाहरू भन्न चाहन्छन् र अभिभावकले धैर्यले सुनिदिने साथी बन्नुपर्छ। तर हामीले पहिलो सूत्रमा पनि सुन्नुको महत्त्वबारे कुरा गरेका थियौँ। यहाँ के फरक छ त?
पहिलो सूत्रमा सुन्नुलाई माया देखाउने एउटा माध्यमको रूपमा हेरियो। यहाँ चाहिँ यसलाई अझ गहिरो तहमा बच्चालाई बुझ्ने र उनीहरूसँग विश्वासको सम्बन्ध बनाउने मुख्य औजारको रूपमा देखाइएको छ। सामग्रीले त यसलाई अभिभावकको पहिलो दायित्व नै भनेको छ। यो केवल कानले सुन्ने मात्र होइन, मनले सुन्ने कुरा हो। अर्थात् बच्चाले शब्दमा भनेका कुरा मात्र होइन, उनीहरूको हावभाव, अनुहारको भाव अनि त्यो के अरे नभनेका कुराहरूलाई पनि बुझ्ने कोसिस गर्नु।
भनेपछि उनीहरूको भावनालाई पनि सुन्नु पर्यो।
हो, उनीहरूले के भनिरहेका छन् भन्दा पनि किन भनिरहेका छन्, उनीहरूले कस्तो महसुस गरिरहेका छन् भनेर बुझ्ने प्रयास गर्नु महत्त्वपूर्ण छ। जब बच्चालाई लाग्छ कि मेरो कुरा साँच्चै सुनिएको छ, मलाई बुझिएको छ र मेरो भावनाको कदर गरिएको छ, चाहे त्यो रिस होस् वा डर, तब उनीहरूले आफूलाई सुरक्षित महसुस गर्छन्। यस्तो सुरक्षित वातावरण पाएपछि उनीहरू आफ्ना समस्या, चिन्ता, खुसीहरू खुलेर भन्न सक्छन्। यसले अभिभावक र बच्चाबीच यस्तो गहिरो विश्वासको जग बसाल्छ कि उनीहरूलाई अप्ठ्यारो पर्दा सल्लाह माग्न वा सहयोग खोज्न सजिलो हुन्छ।
हो नि, विश्वासको यस्तो बलियो जग बनेपछि त अभिभावकलाई बच्चालाई सही बाटो देखाउन पनि सजिलो हुन्छ होला। यसले हामीलाई अन्तिम सातौं सूत्रतिर लैजान्छ। यो सन्तुलनको बारेमा छ। बच्चालाई स्वतन्त्रता दिने तर सन्तुलित रूपमा। सामग्रीले भन्छ, धेरै नियन्त्रण र धेरै स्वतन्त्रता दुवै हानिकारक हुन सक्छ। यो सन्तुलन मिलाउन त निकै गाह्रो होला नि।
हजुर, यो अभिभावकत्वको सायद सबैभन्दा चुनौतीपूर्ण तर महत्त्वपूर्ण पक्षहरूमध्ये एक हो। सामग्रीले प्रष्टै भनेको छ, यदि बच्चालाई हरेक कुरामा अति नै कन्ट्रोल गरियो, उनीहरूलाई आफ्नै निर्णय लिन कहिल्यै दिएन भने उनीहरू कि त दब्बु र आत्मविश्वास नभएका बन्न सक्छन्, कि त उमेर बढेपछि विद्रोही बन्न सक्छन्। अर्कोतिर यदि उनीहरूलाई उमेर र परिपक्वता नपुग्दै धेरै नै छुट दिइयो, कुनै सीमा नै राखिएन भने उनीहरू गैर जिम्मेवार हुन सक्छन्।
परिणामको वास्ता नगर्ने खालको।
हो, परिणामको वास्ता नगर्ने अनि सही र गलत छुट्याउन नसक्ने पनि हुन सक्छन्।
त्यसो भए त्यो सही सन्तुलन कसरी पत्ता लगाउने त? खै।
सामग्रीले सङ्केत गरे अनुसार यसको कुनै एउटा फिक्स फर्मुला छैन। यो चाहिँ कस्तो भने नि, बच्चाको उमेर, उसको परिपक्वता, स्वभाव, परिस्थिति, यी सब कुरामा भर पर्छ। यसको मतलब हो उनीहरूलाई बिस्तारै उमेर अनुसारको निर्णय लिन अवसर दिँदै जानुपर्छ, तर सुरक्षित सीमाहरूभित्र रहेर गल्तीहरू गर्न दिनुपर्छ।
गल्तीबाटै सिक्ने भनेर।
हो, किनभने गल्तीबाटै उनीहरूले सिक्छन्। तर ती गल्तीहरू घातक नहुन् भनेर निगरानी र मार्गदर्शन पनि चाहिन्छ। यो एउटा निरन्तर प्रक्रिया हो जहाँ अभिभावकले बच्चाको क्षमता हेर्दै बिस्तारै जिम्मेवारी र स्वतन्त्रता बढाउँदै लैजानुपर्छ। यो सही मात्रा पत्ता लगाउनु र त्यसलाई समयअनुसार मिलाउँदै जानु नै अभिभावकत्वको एउटा कला हो।
यी सातैवटा सूत्रलाई एकै ठाउँमा राखेर हेर्दा के प्रष्ट हुन्छ भने सही अभिभावकत्व भनेको केवल बच्चाको खानपिन, लाउन लगाउन पूरा गर्नु मात्र होइन रहेछ। यो त उनीहरूको भावनात्मक, मानसिक, सामाजिक र नैतिक विकासलाई सक्रिय रूपमा सहयोग गर्ने, उनीहरूलाई आत्मनिर्भर, खुसी र सफल मान्छे बन्न मद्दत गर्ने एउटा निरन्तर, सचेत र प्रेमपूर्ण प्रयास रहेछ। सामग्रीको निष्कर्षमा पनि त्यस्तै भनिएको छ।
एकदम। र तपाईँले याद गर्नुभयो होला, यी सूत्रहरू छुट्टा छुट्टै छैनन्। यिनीहरू एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। जस्तो जब तपाईँ ध्यान दिएर सुन्नुहुन्छ, सूत्र 6, तपाईँ स्वतः प्रेम देखाइरहनु भएको हुन्छ, सूत्र 1, अनि बच्चाको आत्मविश्वास पनि बढाइरहनु भएको हुन्छ, सूत्र 5, किनकि उनीहरूलाई आफ्नो कुरा महत्त्वपूर्ण छ भन्ने लाग्छ।
हो।
त्यसै गरी जब तपाईँ आफै राम्रो उदाहरण बन्नुहुन्छ, सूत्र 4, तपाईँले सकारात्मक अनुशासन सूत्र 2लाई व्यवहारमै देखाइरहनु भएको हुन्छ। त्यसले नियम सिकाउन सजिलो बनाउँछ अनि गुणस्तरीय समय दिनुले तपाईँलाई बच्चालाई राम्ररी बुझ्न मद्दत गर्छ, जसले गर्दा कति स्वतन्त्रता दिनु ठिक हुन्छ भनेर सन्तुलन मिलाउन सजिलो हुन्छ। सामग्रीले भनेझैँ यी सूत्रहरूलाई जीवनमा उतार्ने प्रयासले बच्चालाई मात्र होइन, पुरै परिवारको सम्बन्धलाई नै राम्रो र बलियो बनाउन सक्छ।
ल त, हामीले आज सही अभिभावकत्वका 7 सूत्रमा आधारित रहेर यी महत्त्वपूर्ण कुराहरूलाई केलाउने प्रयास गर्यौं। प्रेम र स्नेह, सकारात्मक अनुशासन, गुणस्तरीय समय, आफू उदाहरण बन्ने, आत्मविश्वास बढाउने, ध्यान दिएर सुन्ने र बुझ्ने अनि सन्तुलित स्वतन्त्रता। यी सबै मिलेर नै एउटा सफल र खुसी बच्चा हुर्काउने आधार बन्दो रहेछ।
यहाँ एउटा विचार गर्नुपर्ने कुरा के छ भने नि, यो सामग्रीले 7वटा महत्त्वपूर्ण दिशाहरू त दियो, तर वास्तविक जीवनमा यी सबैलाई एकैचोटि पुरै लागू गर्न सायद गाह्रो होला, होइन? यसले एउटा प्रश्न मनमा आउँछ, के होला यदि कुनै अभिभावकले यी मध्ये कुनै एक वा दुईवटा सूत्रलाई मात्र, जस्तै हरेक दिन बच्चाको कुरा 10 मिनट ध्यान दिएर सुन्ने वा आफ्नो बोली र व्यवहारमा अलि बढी होसियार हुने निरन्तर र सचेत रूपमा अभ्यास गर्न थाले भने?
सानो तर निरन्तर प्रयासले पनि फरक पार्छ कि?
त्यही त, सानो तर निरन्तरको प्रयासले पनि पारिवारिक वातावरण र बच्चाको विकासमा कस्तो सकारात्मक परिवर्तन ल्याउन सक्ला। सायद अभिभावकत्व भनेको पर्फेक्ट बन्ने दौड होइन, बरु यो त प्रेम, धैर्य र सिकाइको निरन्तर यात्रा हो, जहाँ हरेक सानो सकारात्मक कदमले अर्थ राख्छ।